जनकपुर–जयनगर मार्गमा गुड्दै आएका न्यारोगेज रेलका पुराना सम्पत्ति कबाडीमा परिणत भएका छन्। ब्रोडगेज निर्माणका क्रममा रेल सेवा बन्द भएपछि पुराना इन्जिन, बोगी र अन्य महत्त्वपूर्ण पाटपूर्जा संरक्षण अभावमा खिया लागेर नष्ट हुने अवस्थामा छन्। 2050 सालसम्म बाष्प इन्जिनले सेवा दिँदै आएको नेपाल रेलवे 2051 सालमा भारत सरकारले 18 बोगीसहित डिजेल इन्जिन सहयोग गरेपछि जनकपुर–जयनगर रेल मार्गमा आधुनिक रेल सञ्चालन भएको थियो। नेपाल रेलवेको विघटनपछि सरकारले ती सम्पत्ति संरक्षण गर्न 16 जना कर्मचारी खटायो। तर संरक्षणतर्फ चासो नदिँदा इन्जिन र पाटपूर्जादेखि कारखानामा हरेक अन्य सामग्री समेत हराउन थालेका छन्। विश्वभरबाट लगभग विस्थापित भइसकेको बाष्प इन्जिनलाई संरक्षण गरेर म्युजियमको रूपमा दिन सकेमा पर्यटकलाई आकर्षित गर्नुका साथै आर्थिक स्रोत समेत बढाउन सकिने त्यहाँका स्थानीय बासिन्दाको बुझाइ छ।
र हाम्रो रेलवे स्टेसन नयाँ निर्माण भइरहेछ, तर पुरानो सामान बिस्तारै बिस्तारै सबै व्यर्थ गइरहेछ, सबै चोरी भइरहेछ, यताउता भइरहेछ। पुरानो इन्जिन त्यत्तिकै फालेर त्यत्तिकै खिया लागेर नष्ट हुन गइरहेछ, त्यसको कुनै उपयोगै भइरहेको छैन। हाम्रो यो पुरानो इन्जिन जति कोइला इन्जन छ, जति हाम्रो यो डिजल इन्जन छ, सबैलाई एउटा व्यवस्थित रूपमा राखेर यो राम्रो सङ्ग्रहालय बनाएर हाम्रो पर्यटक स्थल जस्तो यहाँ रहोस्।
महत्त्वपूर्ण र ऐतिहासिक सम्पत्तिका रूपमा रहँदा समेत संरक्षण तथा सङ्ग्रहालय निर्माणतर्फ सरकारले ध्यान नदिएपछि यहाँका बासिन्दा चिन्तित बनेका छन्। पर्यटकीय र धार्मिक नगरी जनकपुर वा आसपासमा रेल सङ्ग्रहालय निर्माण गर्न सकिए पर्यटकीय विकासमा ठूलो टेवा पुग्न सक्ने राजपा नेपालका महासचिव राजीव झा बताउँछन्।
जयनगरदेखि पहिले बिजलपुरासम्म थियो, पछाडि जयनगरदेखि जनकपुरसम्म रेल आयो र त्यो रेल विश्वकै एउटा ऐतिहासिक रेल हो। म्युजियम बनाएर यदि राखिदियो भने त्यो हेर्नलाई यो एउटा प्रदेश सरकारलाई या नेपाल सरकारलाई आम्दानीको पनि एउटा स्रोत बन्छ र मान्छे हेर्न पनि आउँछ।
अहिले रेलवेका पुराना संरचना राखिएको जग्गा वरिपरि नेपाल रेलवेकै 10 बिघाभन्दा बढी जग्गा छ। जग्गालाई उपयोग गरी रेल सङ्ग्रहालय बनाउन सकिन्छ, तर सङ्ग्रहालय निर्माणतर्फ कसैको पनि ध्यान पुगेको छैन। प्रमोद कुमार शाह, धनुषा।